नमस्कार, मेरो नाम हो लोकनाथ खनाल र मिस्टर टिचर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र एलकेजीदेखि युकेजीमा आएका नानीहरूका लागि नेपाली सिक्ने क्रममा आज हामी सिक्न गइरहेका छौँ दीर्घ इकार लागेका शब्दहरू। योभन्दा पहिले हामीले ह्रस्व इकार लागेका शब्दहरू सिकिसकेका छौँ र आज हामी सिक्न गइरहेका छौँ दीर्घ इकार लागेका शब्दहरू। र ह्रस्व इकार र दीर्घ इकार लागेका शब्दहरू सिक्ने धेरै नियमहरू छन्। अब ती नियमहरूलाई साना नानीहरूको लागि सिकाएर साध्य हुने छैन, त्यसैले हामी उच्चारणको आधारमा ह्रस्व इकार र दीर्घ इकार सिक्नेछौँ। जस्तै ह्रस्व इकारमा हामीले पिन, दिन, किन, रवि, किताब, कविता यसरी उच्चारण गर्छौँ भने दीर्घ इकारमा हामीले अलिकति ह्रस्व इकारभन्दा बढी जोर लगाएर हामीले बोल्नुपर्ने हुन्छ। जस्तै सीता, गीता, रीता, अनिता, पानी, घतानी, खरानी यसरी हामीले दीर्घ इकार शब्दहरूलाई अलिकति बढी प्रेस दिएर हामीले बोल्नुपर्ने हुन्छ। र आज हामी दीर्घ इकार लागेका यहाँ केही शब्दहरू सिक्न गइरहेका छौँ र सिक्नेछौँ यो एउटा सानो इन्ट्रो पछि। दीर्घ इकार लागेका शब्दहरू। सीता, गीता, रीता, नीता, मीरा, मीना, टीका, लीला, पानी, रानी, नानी, सानी, काली, नाली, जाली, ताली, दीपक, नीलम, शीतल, समीर, अनिता, दीपिका, मनीषा, बबिता, सबिना, खरानी, घतानी, भवानी। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। हाम्रो च्यानलमा नयाँ आउनुभएको हो भने सब्सक्राइब गरिदिनु, नजिकै रहेको घन्टी पनि बजाइदिनु। आजलाई यति नै, नमस्कार।